नदीको धारसँग आफ्नै सग्लो जीवन रेटेर सारङ्गीको तार झैँ तन्किँदै खुम्चिँदै खिँदै वारीबाट पारी, पारीबाट वारी यात्रुहरूको बोझ उतारेर म माझी पाप पनि सम्झिन्न, पुण्य पनि सम्झिन्न, लोक पनि थाहा छैन, परलोक पनि थाहा छैन, जहाँको चाहिँ नदी बगिरहे जसरी डुङ्गा खियाइरहेछु। कसैलाई थाहा छैन, कसैलाई थाहा छैन, मैले पनि नदी जस्तै गहिरो आँसुको नदी बगाएको छु। यी नदीका किनार, यी झरी बर्सात र बाढी भेल, मलाई दुःखको अर्थ पनि थाहा छैन, यात्रुको सुखको अर्थ पनि थाहा छैन। फेरि यात्री फर्किने नै छ यही किनारा, म किनारा कुरिरहेछु। म माझी आफू बाँच्नुको अर्थ यात्रु कुरिरहेछु, नदीसँग सग्लो जीवन साटिरहेछु, नदीसँग सग्लो जीवन साटिरहेछु। यो म माझी शीर्षकमा कविता। अर्को एउटा जीवन कसरी यान्त्रिक हुँदै गएको छ, हामी पनि यान्त्रिक जीवन बिताउन अभ्यस्त हुँदै गएको त्यो पीडालाई मैले कविताको रूपमा ढालेको छु। कविताको शीर्षक घडी समय। घडी समय। समयको सुई घुम्दै रह्यो, घुम्दै रह्यो, समयको सुई घुम्दै रह्यो, घुम्दै रह्यो। समयको सेकेन्ड सुई, मिनेट सुई र घन्टा सुई, सेकेन्ड सेकेन्डको जानकारी, मिनेट मिनेटको समाचार, घन्टा घन्टाको सूचना भएर घडीको समय सुई घुम्दै हिँड्यो। बिहान घडी हेरेरै उठियो, बिहान घडी हेरेरै उठियो, घडी हेरेरै पढियो, घडी हेरेरै खाना खाइयो, घडी हेरेरै हिँड्यो, घडी हेरेरै काम गरियो, घडी हेरेरै थाकियो, घडी हेरेरै निदाइयो। हुँदा हुँदा भोकलाई घडी नै चाहियो भोकाउन, हुँदा हुँदा भोकलाई घडी नै चाहियो भोकाउन, निदलाई घडी नै चाहियो निदाउन, हात घडी नै हेर्थ्यो, खुट्टा घडी नै हिँड्थ्यो, जिन्दगी घडीको सुईसँगै फनफनी घुमिरह्यो, घुमिरह्यो। एक दिन अकस्मात घडीको सुई सँगसँगै मृत्युको क्षण पनि नजिकै आइपुग्यो। एक दिन अकस्मात घडीको सुईसँगै मृत्युको क्षण पनि नजिकै आइपुग्यो। त्यति बेला मेरा सबै सबै आफन्तजन अति व्यग्र भएर घडी हेर्दै थिए रे। यसपछि के भयो मलाई केही पनि थाहा छैन, मलाई केही पनि थाहा छैन। घडी समय। अर्को एउटा कविता अखबारमा देश। अब मुलुक त एक प्रकारले भागभन्डा नै लाग्दैछ, मलाई त्यस्तै लाग्छ। हामी कुरो हेरिरहेका छौँ, सङ्क्रमण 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 भन्दा भन्दै देश नरहने हो कि भन्ने हेरिरहेको छ। सबभन्दा ठुलो गरिबी भनेको त युवाहरूको गरिबी हो। सबै युवा जब धन कमाउने लालसाले विदेशमा पुग्छन्, जब देश युवाहरूबाट रित्तो हुन्छ त्यो देश कसरी चल्छ? मैले कविताको शीर्षक अखबारमा देश, यो शीर्षकमा कविता लेखेको छु। समाचारको शीर्षक बनाएर देशलाई म अखबारमा देश पढिरहेछु। समाचारको शीर्षक बनाएर देशलाई म अखबारमा देश पढिरहेछु। पाना पानामा पोखेका छन् देशको आयतन, खुम्च्याएर नसाहरू हिमालको, तोडफोड गरेर हड्डीहरू पहाडको, भागभन्डा गरेर मासुहरू तराईको, उँभोबाट नसा झैँ नदीहरू बगेर गएका छन्। नदी के भन्नु, निथ्रुक्क भिजेर पसिनाले पसिना बगेर गएका छन्। उँभोबाट झरना झैँ झरी झैँ झरनाहरू बगेर गएका छन्। झरना के भन्नु, बलिन्द्र धारा आँसुले आँसु बगेर गएका छन्। कतै कुलेसो भएर सबै आँसु, कतै नहर भएर सबै पसिना, मुगलानमा फलाएर फुलाएर पराया सपना, फेरि रित्तै भरिया भएर देश उँधोबाट उँभोतिर गाउँ फर्किँदैछ। गाउँबाट अझै उँभो पीडाका क्रमबद्ध कहाली लाग्दा भिर पहराहरू बोकेर, अभावका रिङ्गटा लाग्दा साँगुरा गल्छडाहरू लट्ठी टेकेर देश अझै फुलिँदैछ। भोकै महँगीको शीर्षक भएर चुलिँदैछ, अझै नाङ्गे हल्लाको शीर्षक भएर चुलिँदैछ हिउँको शिखर भरिया सगरमाथा भएर। देश समाचारको शीर्षक भएर चुलेको छ। समाचारको शीर्षक बनाएर देशलाई म अखबारमा देश पढिरहेछु, म अखबारमा देश पढिरहेछु। यति यो चाहिँ मैले अब कोही कोहीका कविताहरूलाई चाहिँ मैले अलि छुट्याएँ।
छ। अब म यहाँहरूसँग एउटा अलिकति कस्तो भने यो मिनी कविता लेख्ने चलन पनि चल्न थाल्यो मेरो। मिनी भनेको टुक्रे कविताहरू, तर त्यो अनुभूति र त्यो संवेदना भनेको चाहिँ एकदम घनीभूत भएर आउँदाखेरि त्यसलाई त्यो विस्तारित रूपमा त्यो अलिक विस्तारित आयाममा फैलाउनु पनि नसकिने, अनि यत्तिकै कवि भयो कि भएन भनेर एउटा प्रयोग पनि गरेर हेरेँ। त्यो मोहले मैले केही कविताहरू यो चाहिँ यो समग्र रूपमा आउँछ मेरो यो क्रमशः भन्ने श्रृङ्खलामा क्रमशः अरू अरूहरू भन्ने छ, त्यो अन्तर्गतको म केही श्रृङ्खलाहरू छोटो केही श्रृङ्खला कविता सुनाउँछु। मलाई लाग्छ यो परीक्षण गर्ने अवसर पनि हो। क्रमशः शीर्षक चाहिँ एक नम्बरमा रात, यो कस्तो शक्तिशाली पर्याय, दिनको लागि दिनले दिन भएर सम्झिनु पर्ने अस्तित्वको लागि, डट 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 यति मात्र। दुई, ए घाम, ए जुन, ए तारा, कसरी तिमी नुहाउँदैछौ ह सर्वाङ्ग डुबेर, भित्र पसेर होइन, पानीकै सतहमा। दोस्रो, तेस्रो, हिँड्दा हिँड्दै समयसँग यस्तो सम्बन्ध गाँसिएछ कि त्यही सम्बन्धको गाँठो फुकाउन मृत्यु कुरिरहनु पर्नेछ। यो कस्तो कहाली लाग्दो सम्बन्ध। तेस्रो, चौथोमा, पीडाको तस्बिर खिच्न मनको क्यामेरा चाहिन्छ, फोटोग्राफर मान्छे होइन। चौथो र पाँचौँ कविता, इतिहासमा इतिहासलाई नै कलङ्कित तुल्याउने खलनायक नामहरू थपिँदैछन् क्रमशः। परीक्षामा उत्तीर्ण हुन कति दिन भोग्नु, कहिले भोग्नु, खलनायकहरूको तिथिमिति, मृत्यु तिथि। यो मेरो यो छोटो कविता हो। यो चाहिँ मैले जीवन श्रृङ्खलाका केही कविताहरू हो। मैले यहाँ अलिकति कविताहरू मैले छुट्याइराखेको छु। यो समयलाई पनि मैले याद गरेँ। अब अलिकति सजिलो पनि बनाउँ भन्ने लागिरहेछ। अब आन्दोलनसँग सम्बन्धित केही कविताहरू म सुनाउने अनुमति माग्छु। अब हामीले चाहेको, कल्पना गरेको जस्तो आन्दोलनको गति, दिशा र नतिजा हामीले देख्न पाइरहेका छैनौँ। मानिसहरू दिग्भ्रमित छन् अहिले पनि, चाहे त्यो साम्यवादको सपनाको नाममा भएको राजनीति होस् या समाजवादको नाममा, यो कविहरूले बोल्नुपर्छ अझै। त्यसकारण यो गुनासोको अभिव्यक्ति प्रकट गरिरहँदाखेरि चाहिँ अलिकति निराशाका कुराहरू आउने, अलिकति अलमल, अलिकति के भन्छ बिच बाटोमै चाहिँ कुनै कुराको निर्णय लिन नसकेको हो कि कवि आफैले पनि भन्ने खालको तपाईँहरूले अनुमान लगाउन सक्नुहुन्छ। कविहरू साँच्चै त्यस्तो अलमलमा छ अहिले। त्यो आक्रोशको कविता लेखिरहँदाखेरि अथवा चाहिँ एक किसिमले भनौँ न अब पीडाको अभिव्यक्ति दिइरहँदाखेरि आफ्नो दायित्व र जिम्मेवारी के हो भनेर ठम्ब्याउन नसक्ने अवस्था पनि कविहरूले दिएको छ। यो अहिलेको समयले कविहरूलाई त्यति निरीह बनाइदिएको छ। मैले त्यो विषयमा केही कविता लेखेको छु। गुनासो शीर्षकमा दुईटा कविता छ। गुनासो 1 भन्ने कविता म सुनाउँछु। धेरै पटक तिम्रो भाषण सुनेको छु मैले, ताली बजाएको छु र टाउको हल्लाउँदै समर्थन गरेको छु। धेरै पटक तिम्रो भाषण सुनेको छु मैले, ताली बजाएको छु र टाउको हल्लाउँदै समर्थन गरेको छु। चुपचाप तिम्रा सपनाहरूसँग मैले मेरो सपना साटेको छु, तिम्रो यात्रासँग मेरो यात्रा साटेको छु। हुन सक्छ सपनाहरूको साटफेर तिमीलाई थाहा नहोस्, हुन सक्छ सपनाहरूको साटफेर तिमीलाई थाहा नहोस्, यात्राहरूको साटफेर तिमीलाई थाहा नहोस्, तर मैले आफैलाई तिम्रा आदर्शहरूसँग साटेको छु। मैले मेरो सत्यलाई असत्य ठाने होला, मैले मेरो सत्यलाई असत्य ठाने होला, तर तिम्रो सत्यलाई सधैँ सत्य ठानेको छु। सोध्छु अहिलेसम्म मैले जे गरेँ इमान्दारीका साथ भन्छु, ठिकै गरेको छु। तिम्रो यात्रा रोजेर म जुन बिन्दुमा आइपुगेँ, तिम्रो यात्रा रोजेर म जुन बिन्दुमा आइपुगेँ, तिम्रै विचार रोजेर मैले जुन परिचय बनाएँ, तिम्रै आदर्श बोकेर मैले जे जति प्राप्ति गरेँ, सम्झन्छु मैले ठुलै उपलब्धि हासिल गरेँ। तर यति बेला मभित्र थाहै नहुने गरी एउटा सानो गुनासो भरिएको छ।
तर यसै बेला म भित्र थाहै नहुने गरी एउटा सानो गुनासो उब्जिएको छ। तिमीले ठहराएको सत्य तिमी आफैले असत्य भनिदिँदा, तिमीले बोकेको आदर्श तिमी आफैले बिर्सिदिँदा हिजो आज म आफै आफैसँग विश्वस्त हुन सकिरहेको छु। आफैभित्रको विश्वास यति, आफै विरुद्धको विश्वास, सरी, आफै विरुद्धको विश्वास यति घातक हुँदो रहेछ कि दिनदिनै म भित्र झन्झन गुनासाहरू बढ्न थालेका छन्। समय छँदै यति गुनासो सुनिदिए, समय छँदै यति गुनासो मैले गरिदिएँ, समय छँदै यति गुनासो मैले गरिदिएँ। यो निवेदनको भाषा। अब गुनासो विस्फोट भयो भने के हुन्छ मैले भन्ने कुरो भएन, यो गुनासोको भाषा भनेको चाहिँ निवेदनको भाषा। अर्को कविता आन्दोलनहरू पनि अराजक हुँदै गएको भन्ने सन्दर्भलाई मैले लिएर लेखेको छु, भिडमा एक्लै। भिडमा भिड भएर एक्लै उभिएको छु। भिडमा उभिएको मान्छे हो नि त दाजु, हाम्रो सरी, भिडमा हराएको मान्छे।
या, भिडमा हराएको मान्छे। Yeah.
वास्तवमा यो म हराएकै छु भिडमा। यही कविता हो, भिडमा एक्लै।
Really?
भिडमा भिड भएर एक्लै उभिएको छु। भिडले गर्नुहुने नहुने सबै गर्यो, संविधान जलायो, देशको नक्सा च्यात्यो र झन्डा कुल्चियो, सडकमा नारा लगायो, धरना कस्यो, धरना बस्यो र भोक हडताल गर्यो। भिडले जानेको यति हो, गीत भनेको गाली हो, सम्मान भनेको ताली। यही भिडबाट भर्खरै फर्केको छु। भिडमा प्रश्न गर्नु बेकार हुँदो रहेछ। के तिमी त्यही भिडबाट देशको प्रिय गीत लेखाउन चाहन्छौ? धन्यवाद।
Lovely.
यो एउटा कविता।
Beautiful.
अर्को छ एउटा, यो सबै अलमलको कविता छ, अहिले मैले भन्नै पर्छ, यो अलमलमै छु म पनि, त्यस कारणले यो चाहिँ बाटो सोध्दै यतै कतै। अर्को यस्तै कविता छ, बाटो सोध्दै यतै कतै, बाटो सोध्दैछु यतै कतै, बाटो पछ्याउँदा पछ्याउँदै हिँडेथे यहाँसम्म, यहाँसम्म आइपुग्दा आफ्नै जस्तो नलाग्ने स्वभावले पछ्याइरहेछ मलाई। हिजो अस्ति जस्तै उस्तै देखिन्छु, छालाको रङ उस्तै छ, हात खुट्टा नाक मुख हिँडाइ बोलाइ हँसाइ सबै उस्तै उस्तै लाग्छ। तर भन्नेहरू भन्छ।